तपाईँले बोल्नुभएका जति पनि कुरा झुट हो या सही हो?
सही हो, त्यो मेरो रियालिटी, यो मेरो सबै रियालिटी हो होइन।
100% सही हो। भोलिको दिनमा झुट रहेछ भने के गर्नुहुन्छ?
सो अब सबै कुरा मिडियामा खोल्न चाहिँ हुँदैन नै
मिडियामा भन्न चाहिँ हुने, देखाउन चाहिँ नहुने किन हो? ल तपाईँ साँच्चै भनिदिनुहोस् न, पागल हो त तपाईँ, अगाडि हेरेर भनिदिनुहोस्।
भनिन्छ त्यो पनि। मैले के भन्न चाहन्छु भन्दा जुन मान्छेलाई होइन, सो जुन मान्छेलाई चाहिँ त्यो त्यसैको परिभाषा आउँदैन, त्यसैको अर्थ नबुझे हुन्छ, त्यो भन्न मिल्दैन।
क्लियर देखाएको छ नि होइन? ल यो आइडीसँग चाहिँ कुरा भएर रहेछ, भाइ जुम गरिदेऊ। ल अब अनमोल केसीजी तपाईँले चिनेर जाँदिनँ म चिन्दिनँ बोले छैन भन्नुभयो, यहाँ काण्ड अर्कै पर्न लाग्यो। ल तपाईँको फोन पनि आयो है। ओके ल ठिक छ। अर्को कमेन्ट आएको छ तपाईँको, गुराँस नानीलाई थाहै छैन कि है म के बोल्दैछु भनेर। कुरा नि अलिकति विश्वास लाग्ने गर्नु पर्यो नि, तपाईँले विश्वास नलाग्ने तरिकाले बोल्नु भयो अरे खासमा।
यसमा चाहिँ अब म के भन्न चाहन्छु भन्दा तपाईँलाई विश्वास दिलाउनलाई म तपाईँकै घरमा आइपुग्न सक्दिनँ, तपाईँलाई खोज्न सक्दिनँ र प्रत्येक कुरा मेरो कुराहरू तपाईँले सुन्नै पर्ने भन्ने छैन।
छैन।
या
यो बहिनीको घरमा ऐना छैन कि क्या हो भनेर मेकअप गर्दाखेरि लतपतेको छ है, र इन्टरभ्यू लिनेलाई जेल हालिदिनु पर्यो सरकार भनेर लेख्नु भएको छ। हुन त मेरो पहिलो भेट हो तपाईँसँग, कस्तो लाग्छ सबैले तपाईँलाई गाली गलौज गर्दाखेरि कस्तो लाग्छ तपाईँलाई?
या पछिल्लो समयदेखि मैले
तपाईँ एउटा स्थान लिएर आउँछु भन्नुभएको छ, सबैको गाली गलौज मात्रै खाइरहनु भएको छ, राम्रो काम राम्रो कुरा भन्दा नराम्रो कुरा मात्रै बढी आइरहेको छ, तपाईँलाई गलत गरे जस्तो लाग्दैन कहिले?
त्यो एउटा स्वाभाविक कुरा हो।
स्वाभाविक कुरा हो।
अहिले या मलाई मात्र होइन, मन्त्रीको समेत ट्रोल बनाइरहेको हुन्छ, राजेश हमालहरू त्यति सुपर स्टारको समेत ट्रोल बनाइरहेको हुन्छ, नेगेटिभ ट्रोलहरू। यो चाहिँ
यो चाहिँ अनमोल केसीको प्रोफाइल चाहिँ यहाँनिर गुराँस नानीले बोल्नु भएको देखिएको छ क्लियरली है। यहाँ चाहिँ अनमोल केसीसँग हाई भनेर पनि कुरा गर्नुभएको रहेछ, आफ्नो ऊहरू पनि पठाउनु भएको रहेछ
अलिकति तलको चाहिँ लास्टको चाहिँ अरू नदेखाउनु होला,
है। र यो तपाईँको डाटा चल्छ
डाटा चलाइरहेको छु।
है, त्यो एकचोटि प्रोफाइल देखाइदिनुहोस् न।
हजुर,
यो फेक अनमोल केसी हो या
यो चाहिँ पछिल्लो समयमा हामी बोलेको हो अनमोल दाइसँग होइन,
उता देखाइदिनुहोस्, उता देखाइदिनुहोस्।
हिजो पनि सेन्ड भएको छ।
खासमा के चाहिँ छ जस्तो लाग्छ तपाईँलाई आफूले आफूभित्र हेर्दाखेरि चाहिँ गुराँस नानी खासमा वास्तविक गुराँस नानी चाहिँ के हो?
मैले चाहिँ यो आफैले भन्ने कुरा पनि होइन होइन, सो अरूले भन्ने कुरा हो।
मेरो नाम कृष्ण परियार। यति बेला तपाईँले कृष्णा राई नाम चाहिँ गुराँस नानीबाट चाहिँ भाइरल हुनुभएको छ। खासमा यो भाइरल कसरी भयो? एउटा सिम्पल केटी जो चाहिँ आफ्नो घरको चार चौकामा बसिरहेकी केटी चाहिँ कसरी भाइरल हुनुभयो र कसरी चाहिँ विवादमा आउनुभयो, कसरी ट्रोलहरू बन्नुभयो, नराम्रा कमेन्टदेखि राम्रा कमेन्टसम्म उहाँका चर्चा परिचय चर्चा धेरै छन्। आज म अलिकति फरक इन्टरभ्यू लिँदैछु, किनकि इन्टरभ्यू लिँदाखेरि पनि त्यो एउटा फिल होस् कि जस्तो पाए त्यस्तै इन्टरभ्यू गइरहेको छ गुराँसजीको होइन। जस्तो कृष्मा हो हजुरको शुभ नाम चाहिँ है, ग्रीष्मा है।
ग्रीष्म या
खासमा स्टार्टिङ कसरी भयो तपाईँ मिडियामा आउनुको मूल कारणहरू होइन, कसरी चाहिँ तपाईँ मिडिया मार्फत आउनुभयो, कसले भन्नुभयो कि ललाइ फकाइबाट आउनुभयो कि के हो खासमा कुरा चाहिँ के हो?
होइन, पहिला त अब मैले एकदम सर्ट टाइमभित्र टिकटक चलाएको थिएँ। टिकटक चाहिँ मेरो भाइरल भएको थियो होइन। टिकटकबाट भाइरल भएपछि सो मलाई मिडियाहरूले चाहिँ खोज्नु भएको थियो, मिडियाले खोजेर मेरो इन्टरभ्यू लिनुभएको थियो होइन। फर्स्ट मिलन दाईले लिनुभएको थियो मेरो इन्टरभ्यू। अनि सो पछिल्लो समय चाहिँ मिडियाले मलाई नै खोज्दै आउनुभयो। यसरी नै हजुर इन्टरभ्यू चाहिँ यसरी स्टार्टिङ भयो।
इन्टरभ्यूहरू दिँदै जानु। सुरुवातमै अलिकति नमिठो शब्द तर सबैले भनेका शब्दहरू म तपाईँलाई भन्न चाहन्छु है। सबैले भन्ने गर्छन् गुराँस नानीलाई भाइरल बनाउनु कारण के हो, गुराँस नानीमा छ चाहिँ के भन्ने कुराकानी गर्नुहुन्थ्यो। खासमा के चाहिँ छ जस्तो लाग्छ तपाईँलाई आफूले आफूभित्र हेर्दाखेरि चाहिँ गुराँस नानी खासमा वास्तविक गुराँस नानी चाहिँ के हो?
मैले चाहिँ यो आफैले भन्ने कुरा पनि होइन होइन, सो अरूले भन्ने कुरा हो। सो मेरो फ्यानहरूले भन्नुहुन्छ तपाईँमा ट्यालेन्ट छ, विभिन्न गाउनदेखि लिएर तपाईँमा एक्टिङहरू ड्रामाहरू गर्ने धेरै ट्यालेन्टहरू छ भन्नुहुन्छ होइन।
तर तपाईँलाई के लाग्छ?
छ जस्तो लाग्छ कि छैन जस्तो लाग्छ?
मसँग धेरै त होइन होइन, हल्का फुल्का त छ मैले भन्छु।
हल्का फुल्का छ है, हल्का फुल्का, धेरै होइन, तर सिक्नु चाहिँ भएको छैन नि है।
या हजुर, सिकेको त छैन। मलाई जबसम्म लाग्छ अरूले सिकाएको भन्दा आफै सिकेको राम्रो लाग्छ।
गुराँस नानीको घर चाहिँ कहाँ हो, कसरी काठमाडौँसम्मको यात्रा कस्तो थियो, अलिअलि बताइदिनुहोस्। फ्यामिली ब्याकग्राउन्ड के थियो तपाईँको?
मेरो घर चाहिँ सोलुखुम्बु जिल्ला मापा दुधकोसी गाउँपालिका 3 मा पर्छ। अनि म चाहिँ यता एउटा हेल्थ केयरमा काम गर्थेँ होइन, सेकेन्ड युनियन हेल्थ केयर सेन्टरमा काम गर्थेँ। अनि त्यसपछि यसो टिकटक चलाएँ होइन, टिकटक चलाएपछि यसो मिडियाहरूले खोज्नुभयो। अनि आजको समयसम्म चाहिँ यस्तो खालको विवादहरू पनि आइरहेछ होइन लाइफमा। मेरो यो चाहिँ स्टार्टिङको एउटा सामान्य घटना हो।
सामान्य घटना मान्नुहुन्छ।
हजुर।
बुवा मम्मी हुनुहुन्छ कि हुनुहुन्न तपाईँको?
मम्मी हुनुहुन्न, ड्याडी हुनुहुन्छ।
यहीँ हुनुहुन्छ कि गाउँमा?
यहाँ हुनुहुन्न, घरमै हुनुहुन्छ सोलुमा।
सोलोमा हुनुहुन्छ।
हजुर।
यहाँ चाहिँ एक्लै बस्दै हुनुहुन्छ,
एक्लै भन्दा पनि साथीहरू छ।
साथीहरूसँग बस्नुहुन्छ? जब तपाईँ मिडियामा आउनुभयो, मिडियामा आइसकेपछि एक प्रकारको विवाद पनि आइपुग्यो। अनमोल केसीसँग च्याट गर्छु पनि भन्नुभयो, साँच्चै च्याट हुन्थ्यो?
हुन्थ्यो, साँच्चै नै हुन्थ्यो होइन।
साँच्चै नै? झुट बोल्नु भएको त होइन?
त्यो अडियन्सहरूले चाहिँ तर पत्याउनु भएको छैन होइन। अब प्रत्येक अडियन्सको घरमा गएर होइन उहाँहरू कहाँ हुनुहुन्छ, कुन चाहिँ अडियन्सले पत्याएन, उहाँहरूलाई विश्वास दिलाउन त म सक्दिनँ। त्यसैले पनि उहाँहरूले भन्नुहुन्छ होइन। सो एउटा मान्छेले राम्रो काममा होइन नराम्रो काममा चाहिँ धेरै ध्यान दिन्छन्, नेपालीहरूको बानी यही छ म भन्न चाहन्छु।
धेरैजनाले कमेन्ट गर्नुभएको छ 70% भन्दा बढी चाहिँ गुराँस नानीको दिमाग खुस्किएको छ भनेर। तपाईँलाई म कमेन्ट पनि देखाइदिन्छु होइन। जस्तो खासमा के हो, गुराँस नानीको दिमाग खुस्केर यस्तो बोल्नु भएको हो कि रियलमै चाहिँ यस्तो बोल्नु भएको हो कि? प्रेम गीत 3मा पनि अफर आएको थियो, अफर पनि अस्वीकार गरे भन्ने कुराहरू गर्नुभयो तपाईँले होइन। जस्तो तपाईँको एउटा इन्टरभ्यूमा भन्नुभयो कि प्रेम गीत 3मा पनि तपाईँले गर्छु भन्ने जस्तो कुराकानी मैले रिजेक्ट गरिदिएँ भन्नुभयो होइन।
हो यो
यहाँ चाहिँ त्यो प्रेम गीत 3को लागि चाहिँ एउटा कमेन्ट आएको छ क्या होइन।
हजुर।
जस्तो गुराँस नानीको चाहिँ यस्तो भन्नु चाहिँ किनकि हरेक मान्छेले चाहिँ होइन एउटा सेलिब्रिटीसँग भेट्न खोजिरहेका हुन्छन्, तर गुराँस नानीले चाहिँ डाइरेक्ट यसरी भनेको यो झुट हो कि सही हो भन्ने कुरा पनि गर्नुभयो कि।
उहाँहरूले अडियन्सहरूले भन्नुहुन्छ होइन, मान्छे अलिकति माथिल्लो स्तरमा गयो भने खुट्टा तानिदिनेको सङ्ख्या चाहिँ हजारौँ हुन्छ। त्यही हो, उहाँहरूले नाटक गर्नुहुन्छ, उहाँहरूले उयो गर्नुहुन्छ, के के लेख्नुहुन्छ होइन। उहाँहरू आफै पनि डाइरेक्टरहरू भएर उहाँहरूले।
को डाइरेक्टर कोसँग कुरा भएको थियो तपाईँको?
मेरो पवन कार्की हो।
पवन कार्कीसँग भएको थियो प्रेम गीत 3को लागि।
प्रेम गीत 3को त सुदीप खड्का हुनुहुन्छ होइन।
सुदीप खड्कासँग भयो।
हजुर।
तपाईँ यदि सुदीप खड्का जहाँ हुनुहुन्छ एकचोटि गुराँस नानीलाई कन्ट्याक्ट गर्नु होला र मिडियामा एकचोटि आइदिनु होला तपाईँले यदि कुरा गर्नु भएको छ भने है। र म के भन्न चाहन्छु भन्दाखेरि तपाईँले अनमोल केसीसँग गरेका च्याट देखाउन सक्नुहुन्छ हामी?
च्याट त म देखाउन सक्दिनँ होइन। सो सबै अरू मेरो फ्यानहरूले पनि भन्नुहुन्छ, तपाईँ हामीलाई पनि उहाँको आइडी दिनुहोस् त्यस्तो भन्नुहुन्छ होइन। सबै कुरा देखाउन जरुरी छैन होइन। मिडियालाई एउटा मैले जस्तै मैले होइन होइन मिडियामा मैले मात्र बिहे गरेँ भनेर भन्यो भने अरू अडियन्सले कमेन्ट मार्फत के लेख्नुहुन्छ, कसरी बुढासँग सुत्यो, के गर्नुभयो, त्यस्तो खालको लेख।
जस्तो मिडियामा त जे पनि भन्न पाइयो नि होइन। होइन, कमेन्ट एउटा के हुन्छ भन्दाखेरि जति मिडिएटर हुन्छन्, जतिजनाले हेर्नुहुन्छ उहाँले कमेन्ट गर्ने, नहेरेकोले कमेन्ट गर्नुहुन्न होइन। तर म के भन्न चाहन्छु भन्दाखेरि यदि तपाईँको कुरा भएको छ, यदि तपाईँले साँच्चै नै त्यो कलाले तपाईँलाई एउटा तपाईँले स्थान पाउनु भएको छ भने त्यो किन देखाउनुहुन्न होइन?
त्यो त हो, तर नारी मान्छे केटी मान्छे हो होइन, केटी मान्छेलाई हरेक ठाउँ अघि बढ्दाखेरि गाह्रो हुन्छ।
विवादमा किन आउनुहुन्छ भन्न खोजेको मैले।
केटी मान्छे भनेको एउटा अब केटा मान्छेले राम्रो नजरले प्रायः जसो हेर्दैनन् होइन, सुरुमा स्टार्टिङमा भन्यो भने त। अनि एउटा केटी मान्छे चाहिँ जस्तो मोडलमा जाँदा चाहिँ अलिकति गाह्रो नै हुन्छ। त्यत्तिकै केटी मान्छेहरू डिरेक्टरसँग रिलेसनसिपमा बसेर माथिल्लो स्तरमा पुग्दैनन् होइन।
होइन, मैले प्रश्न तपाईँलाई के गर्दैछु, तपाईँले उत्तर के दिँदै हुनुहुन्छ है। तपाईँलाई म अलिकति कुराकानी गर्न खोजिरहेको छु। तपाईँले बोल्नुभएका जति पनि कुरा झुट हो या सही हो?
सही हो, त्यो मेरो रियालिटी हो, यो मेरो सबै रियालिटी हो होइन।
100% सही हो। भोलिको दिनमा झुट रहेछ भने के गर्नुहुन्छ?
सो अब सबै कुरा मिडियामा खोल्न चाहिँ हुँदैन नै।
मिडियामा भन्न चाहिँ हुने, देखाउन चाहिँ नहुने किन हो?
होइन, मिडियाले एउटा के भन्यो भने सबै अडियन्सले हावामा उडाइदिने त्यो छ। त्यस कारणले पछिल्लो समयको मेरो के के अफरहरू पनि मैले खुलाइरहेको छैन होइन। सबै अफरहरू के छ कस्तो छ त अहिले मैले ओपनिङमा ल्याउन चाहन्न। मैले त्यही भनेको छु, हावामा उडाउने, ट्रोल बनाइदिने त्यस्तो।
ट्रोल त तपाईँको धेरै नै बनेको छ, हेर्नुहोस् है, ट्रोल तपाईँ एकदमै धेरै आउनु भएको छ।
हजुर।
तपाईँको ट्रोलहरू हेर्नु पनि भयो होला, तपाईँले हेर्नुभयो होइन?
हेर्छु म पछिल्लो समयदेखि मैले
कस्तो लाग्छ सबैले तपाईँलाई गाली गलौज गर्दाखेरि कस्तो लाग्छ तपाईँलाई? तपाईँ एउटा स्थान लिएर आउँछु भन्नुभएको छ, सबैको गाली गलौज मात्रै खाइरहनु भएको छ, राम्रो काम राम्रो कुरा भन्दा नराम्रो कुरा मात्रै बढी आइरहेको छ तपाईँलाई, गलत गरे जस्तो लाग्दैन कहिले?
त्यो एउटा स्वाभाविक कुरा हो।
स्वाभाविक कुरा हो।
अहिले या मलाई मात्र होइन, मन्त्रीको समेत ट्रोल बनाइरहेको हुन्छ, राजेश हमालहरू त्यति सुपर स्टारको समेत ट्रोल बनाइरहेको हुन्छ, नेगेटिभ ट्रोलहरू। अनि त्यस पछाडि भनेको अहिले टिकटकमै भाइरल भएको मिरा गुरुङको पनि कमेन्टहरू नेगेटिभ वर्ड्सहरू लेखिरहेछन् होइन। म धेरैचोटि मेरीमा आएर मिरा गुरुङको लागि पनि म बोलेकी छु। ट्रोल बनाउँछन्, त्यो उहाँहरूले पैसा कमाउने हो होइन। नेगेटिभ अहिले नेपालको मान्छेहरू कस्तो हुन्छन् भन्दा पोजिटिभ भन्दा नेगेटिभ कुरालाई चाहिँ मन पराउनुहुन्छ, त्यही भएर पनि उहाँहरूले त्यस्तो खालको एकदमै हेरिदिनुहुन्छ भिडियोहरू। त्यही भएर युट्युबरहरूले चाहिँ ट्रोल एकदमै धेरै बनाइदिनुहुन्छ।
यहाँनिर एउटा तपाईँको कमेन्ट आएको छ, यो बहिनीको घरमा ऐना छैन कि क्या हो भनेर मेकअप गर्दाखेरि लतपतेको छ है, र इन्टरभ्यू लिनेलाई जेल हालिदिनु पर्यो सरकार भनेर लेख्नु भएको छ। हुन त मेरो पहिलो भेट हो तपाईँसँग, खासमा के हो, ऐना छैन नि हो?
या त्यो चाहिँ त्यसमा चाहिँ म के भन्न चाहन्छु भन्दा होइन, यो मेरो प्रब्लमको कुरा हो, उहाँहरूको प्रब्लमको कुरा होइन। मैले कस्तो खान्छु के गर्छु उहाँहरूले त्यो खर्च बेहोर्दिने होइन। म यही भन्न चाहन्छु, यस्तो कमेन्ट गर्नेलाई पनि।
अर्को कमेन्ट आएको छ तपाईँको, गुराँस नानीलाई थाहै छैन कि है म के बोल्दैछु भनेर, कुरा नि अलिकति विश्वास लाग्ने गर्नु पर्यो नि, तपाईँले विश्वास नलाग्ने तरिकाले बोल्नु भयो अरे खासमा।
यसमा चाहिँ अब म के भन्न चाहन्छु भन्दा तपाईँलाई विश्वास दिलाउनलाई म तपाईँकै घरमा आइपुग्न सक्दिनँ, तपाईँलाई खोज्न सक्दिनँ र प्रत्येक कुरा मेरो कुराहरू तपाईँले सुन्नै पर्ने भन्ने छैन।
छैन।
या
तपाईँले भिडियो च्याट गरेको प्रुफ देखाउनुहोस् पनि भनेर सोध्नु भएको छ धेरैजना दर्शकवृन्दहरूले, यो कमेन्टमै आएको छ है, कमेन्टमै आइरहेको कुरा हो,
यसमा म के भन्छु होइन, प्रत्येक मान्छेलाई होइन,
देखाइदिनुहोस्, एटलिस्ट नम्बर त देखाइदिनुहोस्।
प्रत्येक मान्छेलाई म भन्न चाहन्छु, त्यो म देखाउन पनि चाहन्न होइन।
किन चाहनु तपाईँ बोल्न चाहिँ चाहने, देखाउनु चाहिँ किन नचाहने?
सो मैले अरूको होइन, कलाकार जस्तो मान्छेको आइडी अरूलाई देखाएर दिएर होइन।
कलाकारको आइडी सबैसँग हुन्छ, सबैले लाइक गर्छन्, सबैको पेजमा हुन्छ, सबैले एड गर्न पनि पाउँछ। कलाकार भनेको होइन सार्वजनिक रूपमा चाहिँ सबैले हेर्न पाउने एउटा होइन हाम्रो नेपालको गहना पनि हुन्।
हो त्यो त, तर म सबै कुरा ओपनिङमा ल्याउन राम्रो कुरा होइन।
त तपाईँले किन देखाउनुहुन्न?
पछि मैले पनि फेरि अरू होइन, अरूबाट पनि मैले अनमोलबाट पनि गाली खान सक्छु, जताततै दियो के भन्ने हुन्छ उहाँसँग पनि।
राम्रो कुरा होइन भनेपछि तपाईँसँग अनमोल भनेपछि अनमोलसँग तपाईँको घनिष्ठ सम्बन्ध छ।
घनिष्ठ या मैले दाइ भन्छु उहाँलाई, अनि उहाँले बहिनी भन्नु।
उहाँले त एउटा भिडियोमा भन्नुभयो कि चिन्दिनँ म गुराश नानी को हो भनेर हिँड्नु भएको छ त फेरि।
अब अहिलेको समयमा होइन चिन्छु मैले, उहाँसँग कुरा गर्छु भन्यो भने ल बिहे अहिले त्यही भनेर पनि त कस्तो कस्तो फोटोहरू एडिट गरिराख्नु भएको छ नि उहाँहरूले, पुरा बिहे गरेको अनमोलले मलाई।
तपाईँ देखाइदिनुहोस् न त, एटलिस्ट तपाईँ देखाइदिनुहोस् कि हो मैले कुरा गरेको थिएँ, मसँग राम्रै कुरा हुन्थ्यो, यस्तो कमेन्ट नगरिदिनुहोस्, ट्रोल नगरिदिनुहोस् भनिदिनुहोस्, कुरा सिद्धि होइन? देखाइदिनुहोस्,
यो चाहिँ पछिल्लो समयमा हामी बोलेको हो अनमोल दाइसँग होइन।
उता देखाइदिनुहोस्, उता देखाइदिनुहोस्,
हिजो पनि सेन्ट भएको छ, धेरैवटा छ
यता देखाइदिनुहोस् न तपाईँले, यता देखाइदिनुहोस्, यता दिनुहोस्।
यो चाहिँ।
यो चाहिँ अनमोल केसीको प्रोफाइल चाहिँ यहाँनिर गुराश नानीले बोल्नु भएको देखिएको छ क्लियरली है। यहाँ चाहिँ अनमोल केसीसँग हाई भनेर पनि कुरा गर्नुभएको रहेछ।
आफ्नो ऊहरू पनि पठाउनु भएको रहेछ
अलिकति तलको चाहिँ लास्टको चाहिँ अरू नदेखाउनु होला,
है। र यो तपाईँको डाटा चल्छ
डाटा चलाइरहेको छु।
है, त्यो एकचोटि प्रोफाइल देखाइदिनुहोस् न। यो फेक अनमोल केसी हो या त्यो पनि देखाइदिउँ। अनमोल केसीको आइडी यो रहेको छ होइन है, देखिन्छ उमेशजी? देखिया छ? देखिएको छ है। यो चाहिँ 2872 जनाले चाहिँ फलो गरेको छन् होइन। उहाँको पोस्टहरू चाहिँ यो छ है, 83 लाइक छ यहाँ। यहाँ अनमोलकै फोटोहरू छन्। सायद यो फेक आइडी हो या त रियल आइडी हो। उमेश के फेक हो कि रियल हो
अनि
त्यो थाहा हुन्न सर के हो होइन।
ठ्याक्कै थाहा हुँदैन है।
जस यस्तो हो नि त, उहाँ त्यो हो भने पनि उहाँको गल्ती देखिँदैन नि त, कुरो त भएकै रहेछ नि त।
कुरो तपाईँको भएको छ है, र तपाईँले देखाइदिनु भयो, यो पनि एकदमै सही कुरा देखाइदिनु भयो
कुरो त भएको रहेछ, हो रहेछ, एकदम सही गर्नुभयो,
अनि अर्को
हो। यो नदेखायो भए प्रब्लम हुन्थ्यो तपाईँलाई।
भनेको यो आइडी आजभोलि चाहिँ उहाँले यो आइडी चलाउनुहुन्छ।
कुरा भएको रहेछ क्या, कुरो त भएको रहेछ नि त।
अहिले चाहिँ यो छ है प्रोफाइल, अहिलेको चाहिँ दुईवटा आइडीसँग कुरा भएको रहेछ है, क्लियर देखाएको छ नि होइन।
हेर्नु क्लियर,
ल यो आइडीसँग चाहिँ कुरा भएको रहेछ, भाइ जुम गरिदेऊ। ल अब अनमोल केसीजी तपाईँले चिनेर जाँदिनँ म चिन्दिनँ बोलेको छैन भन्नुभयो, यहाँ काण्ड अर्कै पर्न लाग्यो।
तर खास
ल तपाईँको फोन पनि आयो है। ओके ल ठिक छ। मिडियामा आइसकेपछि के हुन्छ भन्दाखेरि मिडियामा आइसकेपछि सबैले हेर्छन् होइन, तपाईँ ट्रोल त बन्नुभयो नि होइन, यहाँसम्म कि अनमोल केसीसम्म त्यो कुरा पुग्यो नि। तपाईँ एउटा साधारण परिवारको व्यक्तित्व हुनुहुन्छ, एउटा तपाईँ अहिले कोठामा बसिरहनु भएको छ, तपाईँको पीडा पनि छुट्टै होला होइन, तपाईँले गर्नुभएका कामहरू पनि आफूले कमाउनु पऱ्यो, हिँड्नु पऱ्यो होइन, हरेक पीडाहरूमा हिँड्नु भएको छ नि तपाईँ होइन।
या।
त त्यो भित्री पीडा तपाईँको बुझिदिने कोही भए त हाँसोको पात्र बन्नुभयो नि है। तपाईँ के भन्नुहुन्छ जसले तपाईँलाई हाँसोको पात्र बनाए, ट्रोल बन्नुभयो होइन, कतिले त नराम्रो बोले, अघि भर्खर पनि छाडा बोलेर म्यासेजहरू आइरहेको थियो तपाईँलाई है। तपाईँको जिन्दगी सहर्ष रूपमा हेर्दाखेरि जिन्दगी के जस्तो लाग्यो तपाईँको?
जिन्दगी भनेको चाहिँ एउटा सङ्घर्षको पात्र हो, मलाई यही लाग्छ होइन। सो मैले यो स्थानमा पुग्छु भनेको छ, त्यो स्थानमा पुग्न त सकिन्छ या सकिन्न, त्यो हामीलाई अगाडि थाहा हुन्न होइन, तर कोसिस गर्ने हो। जिन्दगी भनेको एउटा सङ्घर्षको पात्र हो। अनि सो जिन्दगीलाई चाहिँ मैले गुलाबको फुलसँग पनि तुलना गर्छु होइन। जिन्दगी भनेको एकचोटि मान्छेको बारम्बार जिन्दगी आउँदैन। सो मान्छेले एकचोटि पाउने जुनी हो। सो एकचोटि पाएपछि त्यो मान्छे अजम्बरी कोही पनि बस्दैन होइन। एकचोटि फुल्ने हो, त्यसपछि फेरि ओइलिएर झर्ने हो, त्यस्तै लाग्छ मलाई।
जस्तो अलिकति कुराकानी गर्दाखेरि हाँसोको पात्र पनि बन्नुभयो, दुःख चाहिँ के रहेछ तपाईँ लाइफमा, के स्ट्रगल के गर्नुभयो? मतलब तपाईँको जिन्दगीमा दुःख कुराहरू होइन, हुन त यहाँ एक्लै बस्नु हुँदो रहेछ होइन, खासमा दुःख कति पाउनु भएको छ, सुख एक हिसाबले सुख त त्यति धेरै पाउनु भएको छ जस्तो लाग्दैन मलाई, तर अलिकति बताइदिनुहोस् के छ तपाईँको लाइफको भनौँ न परिस्थिति कस्तो छ?
लाइफ जिउन त्यति धेरै सजिलो छैन होइन। सो आफैले चाहिँ मैले मेन्टेन गरिरहेको छु आफ्नो लाइफलाई। एउटा नारी भएको कारणले पनि म चाहिँ एउटा राम्रो वेबाट माथिल्लो स्तरमा जान चाहन्छु। यहाँ कि अरूले कुरा नकाटोस् होइन, म यही चाहन्छु।
कुरा नकाट्नलाई त त्यस्तो बोल्न पनि भएन है तपाईँले पनि है। यदि तपाईँले कुनै काम गर्न चाहनु भएको छ भने यो टिकटकमा भाइरल भएर मात्रै पनि हुँदैन कि, आफूमा पनि एउटा कला हुनुपर्छ, क्षमता हुनुपर्छ होइन। र तपाईँलाई देख्दाखेरि, तपाईँको भिडियो हेर्दाखेरि, तपाईँलाई देख्दाखेरि म पनि केही क्षण हाँसेँ होला, तर रियल रूपमा देख्दाखेरि तपाईँको आत्मीयता, तपाईँ एकदम सोझो मान्छे हुनुहुँदो रहेछ है।
जो जो नेगेटिभ यहाँबाट पनि थाहा पाउन सकिन्छ कि हाम्रो नेपालमा कति धेरै पोजिटिभ अनि कति धेरै नेगेटिभ मान्छे हुन्छन् भन्ने।
जस्तो म तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि तपाईँको अन्तर्वार्ता लिने नै साइडमा बसेर मुख छोपेर हाँसिरहनु भएको छ होइन, जसले इन्टरभ्यू लिनु भएको छ तपाईँको, होला तपाईँ भ्युजको लागि आउनुभयो इन्टरभ्यू लिनलाई या त जेको लागि आउनुभयो, साँचो कुरा बोलिदिनुहोस् न यार, भ्युजको लागि के इन्टरभ्यू लिनुहुन्छ? भ्युजको लागि इन्टरभ्यू नलिदिनुहोस्, किनकि
मैले यसको लागि उहाँहरूलाई जुन टुरिस्ट नेपाल र अर्को एउटा मिडिया थियो होइन, उहाँहरूलाई पनि उहाँकै मिडिया मार्फत मैले सजेसन दिइसकेको छु होइन। उहाँहरूले माफी पनि माग्नु भएको छ र के भन्नुभएको छ भन्दा हामीले मान्छेलाई रुवाउनुभन्दा हँसाउनु राम्रो हो। तपाईँ एकदमै हँसाउने क्षमता भएको मान्छे हो, हामी त्यसैले पनि हाँसिदिन्छौँ। अरूलाई रुवाउनुभन्दा हँसाउनु राम्रो हो। अरूले नेगेटिभ सोच्नुहुन्छ, त्यो आफू चाहिँ पोजिटिभ भयो भने त्यही राम्रो हो भनेर भन्नु पनि भएको छ होइन। मैले अस्ति इन्टरभ्यू नै दिइसकेको छु त्यसको लागि पनि।
जस्तो तपाईँलाई भ्युजको लागि इस्तेमाल गरे जस्तो लाग्यो युट्युबरहरूले तपाईँलाई त हाँसोको पात्रै बनाइदिए।
युट्युबरहरूले भन्दा पनि ट्रोल बनाउने होइन, इन्टरभ्यू लिने भन्दा पनि
इन्टरभ्यू लिने मान्छे नै हाँसिरहेको छ तपाईँसँग।
होइन, त्यो मैले
तपाईँले देख्नु भएको भने तपाईँले याद गर्नु भएको छ कि छैन? तपाईँले आफ्नो भिडियो त हेर्नुभयो।
भनिसकेँ दुईवटा मिडिया हो त्यो होइन। सो मैले उहाँहरूलाई पनि सजेसन दिइसकेको छु अनि पछिल्लो समय त राम्रैसँग लिनुभएको छ। सो एउटा अर्को पनि मेरो प्रब्लम थियो कि अडियन्सहरूले होइन, एउटा अब जस्तै हामी यसरी बसेर कुरा गरिरहेछौँ, अब तपाईँको जोडी त उहाँसँग मिल्छ, बिहे गराइदिनु अनि ट्रोल बनाइदिने, फुलमालाहरू लगाइदिने, त्यस्तो खालको ट्रोलहरू बनाइदिनुहुन्छ। सो टुरिस्ट नेपालको दिलीपसँग नि त्यस्तो गरिदिनु भएको थियो होइन। त्यसपछि मैले एउटा इन्टरभ्यू दिएँ, त्यसपछि चाहिँ त्यस्तो खालको कमेन्टहरू आउँदैन।
जस्तो तपाईँ साधारण केटी हुनुहुन्छ, साधारणै हुनुहुन्छ, साधारण जिन्दगी र पब्लिसिटीको जिन्दगीमा राम्रो तरिकाले पब्लिसिटी हुनु र साधारण जिन्दगी जिउनुमा फरक छ। हेर्नुहोस् गुराँसी है, तपाईँ आउनुभएको छ, तपाईँका ट्रोलहरू हरेक फेसबुकको भित्तामा देखिन्छ, हरेकको भित्तामा तपाईँको देखिरहेको छ त्यो कुराहरू, हरेकजनाले तपाईँलाई याद गरिरहेका छन्, हरेकजना तपाईँ एउटा हाँसोको पात्र पनि बन्नुभएको छ होइन।
या।
अब यो इन्टरभ्यूबाट केही चेन्ज भइदियोस् तपाईँको लाइफ पनि है। तपाईँ पनि भोलिको दिनमा तपाईँ केही गर्न चाहनुहुन्छ भने टुकी नेपालमा आएर सम्पर्क गर्नुभयो, हामीले सबैलाई सकेको सहयोग गर्छौँ है, मान्छौँ, सम्मान गर्छौँ। तपाईँ एउटा नेपाली चेली हुनुहुन्छ है, तर यतिसम्म नभनिदियोस् कि तपाईँलाई 70-80% तपाईँको दिमाग खुस्किएको छ। यो पनि त भन्नु त मिठो होइन नि, होइन?
यो पनि म चाहिँ के भन्न चाहन्छु भन्दा होइन, जो त्यस्तो कमेन्ट गर्ने मान्छे पागल केलाई भन्छ, त्यसैको मैले कमेन्टमा पनि परिभाषा सोधिरहेको हुन्छु, पागल कस्तोलाई भन्छ।
यो मिठो हो त?
विशेष गरी पागल भनेको डिमेन्सियाको बिरामीलाई पागल भनिँदैन, सो बिर्सिने रोग भनिन्छ त्यो पनि।
ल तपाईँ साँच्चै भनिदिनुहोस् न, पागल हो त तपाईँ? अगाडि हेरेर भनिदिनुहोस्।
मैले के भन्न चाहन्छु भन्दा जुन मान्छेलाई होइन, सो जुन मान्छेलाई चाहिँ त्यो त्यसैको परिभाषा आउँदैन, त्यसैको अर्थ नबुझे हुन्छ, त्यो भन्न मिल्दैन। र मैले कानुन रूपमा पनि यो अगाडि बढाएँ भने, जसले भन्नुभएको छ नि अगाडि बढायो भने उहाँहरू राम्रो, उहाँहरूलाई मैले हातमा चाहिँ लिन सक्छु होइन। पागल भनेको एउटा डाइरेक्टली भन्न पनि मिल्दैन, हामीले डिमेन्सियाको बिरामीलाई विशेष गरी बिर्सिने रोग त्यसरी पनि भन्नुपर्ने हुन्छ। र म त्यो डिमेन्सियाको पेसेन्ट पनि होइन कि तपाईँहरूले त्यस्तो लेखिराख्नु भएको छ। र विशेष गरी मैले सोध्ने नै गर्छु, तपाईँहरू के के गुण हुन्छ, विशेष यो रोगमा चाहिँ के के गुण हुन्छ, कस्तो कस्तो गुण हुन्छ, मैले त्यही सोधिरहेको हुन्छु कमेन्टमा पनि।
तपाईँलाई यदि केही बिमार छ भने हामीले जति सक्छौँ सहयोग गर्छौँ है। तर तपाईँले केही गर्न चाहनु भएको छ भने मिडिया कर्मी साथीहरू हुनुहुन्छ, जस्तो उज्जवल भविष्य यति राम्रो मिडिया छ, उसले पनि कति सपोर्टहरू गर्छ होइन। हामी कसैलाई पनि वञ्चित गर्दैनौँ।
र टुकी नेपाललाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।